नमस्कार, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज हामी विशेष गरी क्लास 7 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले कम्पास रुलरको सहायताबाट कसरी चाहिँ एङ्गलहरू कन्स्ट्रक्सन गर्न सक्छौँ, कसरी चाहिँ एङ्गलहरू खिच्न सक्छौँ, त्यो आजको भिडियोमा रहनेछ। विशेष गरी हाम्रो कोर्समा भएअनुसार हामीले रेखा र कोण भन्ने हाम्रो फर्स्ट च्याप्टरमै दिएको छ, जुनमा हामीले सिधै 120 डिग्री, त्यसपछि 90 डिग्री अनि 60 डिग्री हामी यसरी चाहिँ कोणहरूको रचना गर्नेछौँ, जहाँ 135 डिग्री पनि छ, त्यस्तै गरी 75 डिग्रीको पनि छ र 105 डिग्रीको पनि हामी कोणहरूको रचना गर्नुपर्ने छ। यसै क्रममा सबैभन्दा पहिला हामी बेसिक कुराहरू एकचोटि रिभाइज गरौँ। हामी क्लास 6 मा अध्ययन गरेका केही विषयवस्तुलाई हामी यहाँ सरसर्ती सम्झने प्रयास गर्नेछौँ। हामीले क्लास 6 मा 60 डिग्रीको एङ्गल, 90 डिग्रीको एङ्गल ड्र गर्नको लागि सिकिसकेका छौँ। अब हामी त्यही कुराहरूलाई यहाँ एप्लाई गर्दै बाँकी अरू एङ्गलहरू कसरी ड्र गर्ने त्यो विषयवस्तु रहनेछ। यसको लागि सर्वप्रथम हामीलाई टुल्सहरू चाहियो। हामीलाई सबैभन्दा पहिला एउटा स्ट्रेट लाइन ड्र गर्नुपर्ने हुन्छ, जसको लागि हामी एउटा स्ट्रेट लाइन ड्र गरौँ। हामी यहाँ गएर यसको लागि मैले एउटा पेन टुल लिएर आउँछु स्ट्रेट लाइनको, अनि यसरी हामी एउटा स्ट्रेट लाइन ड्र गर्छौँ। यसरी स्ट्रेट लाइन एउटा ड्र गरिसकेपछि यसलाई हामीले नाम दिनुपर्ने हुन्छ। स्ट्रेट लाइनको हाम्रो नेम रहेको छ PQ भन्ने, यहाँहरूले यसरी नाम दिन सक्नुहुन्छ P, त्यसपछि Q। यसरी हामी PQ भन्ने एउटा सिधा रेखा ड्र गरिसकेका छौँ र एङ्गल हामीले बनाउँदैछौँ बिन्दु P अथवा पोइन्ट P मा। यो पोइन्ट P मा हामी एङ्गल बनाउँदैछौँ भने पहिला हामी 60 डिग्रीको एङ्गल ड्र गर्नेछौँ, जसको लागि हामीहरूलाई कम्पास चाहिएको छ। हामी कम्पास लिएर आउनेछौँ। हामीसँग टुल्सहरू कम्पास युज गर्छौँ, जसको लागि मैले कम्पास लिएर आएँ। यहाँहरूले भाइ बहिनीहरूले पनि यसरी नै कम्पास ल्याउन सक्नुहुन्छ। र यसरी कम्पास हामीले ल्याइसकेपछि कम्पासलाई केही आर्क यसरी हामी फिक्स गर्छौँ। कम्पासको एउटा आर्क, केही आर्क फिक्स गरिसकेका छौँ र यसरी कम्पासको यो आर्क हामीले फिक्स गरिसकेपछि कम्पासको पोइन्टेड पार्टलाई हामी जुन पोइन्टमा एङ्गल ड्र गर्दैछौँ त्यही पोइन्टमा चाहिँ हामीले यसलाई राख्नेछौँ, जसको लागि यसरी हामी कम्पासको यो भागलाई यहाँ ल्याएर यसरी राख्नेछौँ र पेन्सिलको भाग यसरी रहनेछ लाइनमा। अब हामी कम्पासलाई यसरी ड्र गर्दै लानेछौँ, यसरी घुमाउँदै यसरी घुमाउँदै एउटा आर्क हामी खिच्नेछौँ, जसको लागि भाइ बहिनीहरूले पनि यसरी खिच्न सक्नुहुन्छ। मैले अब यहाँ कम्पासलाई ड्र गरेर यहाँबाट चाहिँ यसरी आर्क यसरी ड्र गरेको छु। भाइ बहिनीहरूले पनि यसरी नै एउटा आर्क ड्र गर्न सक्नुहुनेछ। यति ड्र गरिसकेपछि अब कम्पासलाई हामीले यो कम्पासको पोइन्टेड भागलाई चाहिँ हाम्रो यो आर्क र लाइनसँग जोडिएको जुन पोइन्ट छ यो पोइन्टमा लिएर आएर मिलाउनु पर्ने हुन्छ, जसको लागि हामी यसलाई एउटा नाम दिँदैछौँ। यो ए भन्ने बिन्दुमा चाहिँ काटिएको छ। अब हामी यो कम्पासको चुच्चो भागलाई हामी ए भन्ने बिन्दुमा लैजाँदैछौँ। कम्पासको चुच्चो भागलाई हामी ए भन्ने बिन्दुमा फिक्स गर्छौँ। यसरी ए भन्ने बिन्दुमा हामी कम्पासको चुच्चो भागलाई फिक्स गरिसकेपछि अब कम्पासले यो आर्कमा कुन भागमा चाहिँ कट गर्छ हामी त्यो भागमा चाहिँ कट गर्नेछौँ, जसको लागि यसरी हामी आर्क कट गर्नेछौँ। बिन्दु एमा कम्पासको चुच्चो राखेर अनि यसरी कट गर्नेछौँ। हामी यो कम्पासको यो फिक्स आर्कलाई हामी चेन्ज गर्दैनौँ, सेम प्रोसेसमा जान्छौँ। फेरि यो दुईटा आर्कहरू आपसमा काटिएको बिन्दुमा कम्पासलाई मिलाउँछौँ र त्यसरी मिलाइसकेपछि फेरि यो आर्कको अर्को भागमा पनि हामी यसरी काट्नेछौँ। यसरी काटिसकेपछि दुईटा आर्कहरू काटिएका छन्। यसरी दुईटा आर्कहरू काटिसकेपछि मैले कम्पासलाई साइडमा लिएर आएर राख्ने यसरी बाहिर। यसरी दुईटा आर्कहरू काटिनेछन्। यसरी दुईटा आर्कहरू काटिसकेपछि हामी अब यो पोइन्ट पी, यो बिन्दु पीबाट यो काटिएको भागलाई एउटा नामाकरण गर्न सक्छौँ। यो काटिएको भागलाई हामीले डी नामाकरण गऱ्यौँ भने अर्को भागलाई हामी ई भनेर नामाकरण गरौँ यसरी। र अब स्केलको सहायताले यहाँहरूले रुलरको सहयोगमा यसरी रुलरलाई चाहिँ यहाँ फिक्स गरेर राख्न सक्नुहुन्छ। रुलरको सहायताले हामी यो बिन्दु पी र डी भन्ने बिन्दुलाई जोड्न सक्छौँ यसरी। अब त्यसपछि हामी लाइन ड्र गरिदिउँ यसरी। यसरी ड्र गरिएको लाइन विद्यार्थी भाइहरूले यहाँ देख्न सक्नुहुन्छ। मैले रुलर हटाइसकेको छु। यसरी हामीले ड्र गरेको लाइन जुन पी र डी बिन्दु जोड्दा बनेको लाइन छ, यो लाइनले पी क्यू भन्ने लाइनसँग बनाएको एङ्गल अब ठिक 60 डिग्रीको एङ्गल हुनेछ। हामी यसलाई चेक गर्न पनि सक्छौँ। चेक गर्नको लागि प्रोटेक्टर लिएर आउँ र प्रोटेक्टरलाई यहाँनिर लिएर आएर हामी होल्ड गरेर राखेर हेरौँ। एकचोटि लाइनलाई हामी चेक गरौँ, प्रोटेक्टर हाम्रो ठिक छ कि छैन। 60 डिग्री भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुनेछ। हाम्रो यो एङ्गल 60 डिग्रीको यहाँ देखिसकेको छ। यसरी यो एङ्गल चाहिँ 60 डिग्रीको छ भनेर हामी यसरी सो गर्न सक्छौँ। भयो हामी 60 डिग्रीको एङ्गल कसरी ड्र गर्ने भन्ने बारेमा जानकारी।